हेलो एभ्रिवन, आजको यस भिडियोमा हामी चाहिँ मेट्रिक्सका क्रियाहरूको बारेमा पढ्छौँ र यसमा भएको अभ्यास 1.5 को सीमा रहेको यो जति पनि प्रश्नहरू छन् यो सबैको समाधान गर्छौँ है। र यो जुन 6 नम्बर, यो 6 नम्बर, जुन 7 नम्बरको जुन प्रश्नहरू रहेछ यो चाहिँ एक्जाम भ्यूले मोस्ट इम्पोर्टेन्ट, यो इक्जाममा धेरै सोधिरहने प्रश्नहरू छन् है। यो सबैको सल्युसन गर्छौँ। पहिला हामी यसको बारेमा पढौँ है, मेट्रिक्सका क्रियाहरू, एकदमै बेसिकबाट मेट्रिक्सका क्रियाहरू। अनि यो मेट्रिक्सका क्रिया भनेको के हो त? मेट्रिक्सका क्रिया भनेको के हो त? मेट्रिक्सको क्रिया भनेको मेट्रिक्सको यो जोड घटाउ गुणन भाग हैन। क्रिया भनेको के हो त? जोड घटाउ गुणन भाग। अनि हामीले चाहिँ यो मेट्रिक्सको जोड र घटाउ मात्र पढ्नुपर्ने रहेछ यस पाठमा चाहिँ। ल हामी सिकौँ मेट्रिक्सको जोड कसरी गर्ने त। यहाँ हेरौँ त, हामीसँग यहाँ दुईटा मेट्रिक्स गिभेन छ। मेट्रिक्सका क्रियाहरू हामी पढ्दैछौँ, जोड पढ्दैछौँ। मेट्रिक्सको जोड कसरी गर्ने त? हामीसँग यहाँ दुईटा मेट्रिक्स रहेछ अनि यसलाई जोड्ने कसरी त? यहाँ हेर्नुहोस् के, ध्यान दिएर हेर्नु पर्यो। यहाँ यसको सङ्गति यो 2 छ भने 2लाई यो 3सँग जोड्नु पर्यो, 2लाई 3सँग, यो 4लाई कतिसँग त? 6सँग। त्यस्तै यो 3लाई 4सँग र यो 5लाई 8सँग। यसको साथी यो 2को साथी को भयो त? 3, अनि 4को को भयो त? 6, अनि 3को को भयो त? 4, या 5को 8 हो। ल यसरी हामी मेट्रिक्सको प्लस गर्नु पर्यो, यसरी जोड्ने, 2लाई 3सँग 2 प्लस 3 र 4लाई 6सँग 4 प्लस 6, 3लाई 4सँग 3 प्लस 4, 5लाई 8सँग 5 प्लस 8, र यसलाई जोड्दाखेरि यति आयो हैन। यही हो कि मेट्रिक्सको जोड भने धेरै सजिलो हो यो। यहाँ हेरौँ त, त्यस्तै घटाउ कसरी गर्ने त? मेट्रिक्सको घटाउ कसरी गर्ने त? यसको साथी कुन भयो त? 3को साथी कुन भयो त? 2, 6को 4, 4को 3 अनि 8को 5। ल गर्ने के त? 3 माइनस 2, यहाँनिर 3 माइनस 2, 6 माइनस 4, 6 माइनस 4, 4 माइनस 3, 4 माइनस 3 र 5 माइनस 8, 5 माइनस 8, र यहाँबाट घटाउने र यहाँ लेखिदिने। यही भयो के त मेट्रिक्सको घटाउ। अनि तपाईहरूलाई यो धेरै सजिलो छ नि, तपाईहरूलाई यहाँ चाहिँ समस्या हुनसक्छ कि यसमा चाहिँ मेट्रिक्सको घटाउ यस्तो आयो भने कसरी गर्ने त? यहाँ हेर्नुहोस्, यो त रहेछ 3, हामीलाई थाहा रहेछ यो 3लाई माइनस 2सँग घटाउने र यो 6लाई माइनस 4सँग, 4लाई 3सँग र 8लाई 5सँग घटाउनु पर्ने छ हैन। त मैले यहाँ 3को त 3 लेखेँ हैन, यो 3 छ भने 3 लेखेँ। यो माइनस माइनस के हुन्छ त? माइनस माइनस के हुन्छ? प्लस। त हामीले यहाँ माइनस दिएर माइनस यो दिँदा एक स्टेप दिँदा नि भयो न, डाइरेक्ट के लेख्दा नि भयो, यो 3 प्लस माइनस माइनस के हुन्छ? प्लस 3 प्लस 2, डाइरेक्ट लेख्दा नि हुन्छ है। त्यस्तै 6 यहाँ भयो 6, अनि यो माइनसको माइनस, यो माइनस 4को माइनस 4, माइनस माइनस के हुन्छ? प्लस। त 6 प्लस के भयो त? 4, 6 प्लस 4 हैन हो। त्यस्तै यहाँ चाहिँ कति रहेछ? 4 माइनस यो 4 छ, यो माइनस छ भने माइनस 4 माइनस 3, 4 माइनस 3 भयो यहाँ। अनि 8 माइनस 5, 8 माइनस 5 भयो, माइनस छ भने माइनस गर्ने, घटाउ गर्ने हैन हो। यो माइनस माइनस थाहा रहेछ, दुईवटा माइनस भएपछि के हुन्छ? प्लस हुन्छ हैन। त्यसरी प्लस गर्ने, अनि यो यसलाई प्लस गरेर जोडेर हैन, यो चाहिँ जोड्नु पर्यो हैन, यो चाहिँ घटाउनु पर्यो। अनि यही भयो के, यसलाई यही भयो मेट्रिक्सको चाहिँ घटाउ, जोड र घटाउ कति सजिलो रहेछ है। अब हामी मेट्रिक्स जोडका गुणहरूको बारेमा पढौँ है। मेट्रिक्स जोडका गुणहरू यो धेरै सजिलो रहेछ। यहाँ हेरौँ, पहिलो गुण बन्दी नियम। अब बन्दी नियम भने कस्तो नियम त? यहाँ हेरौँ त, मेट्रिक्स पी हामी यति रहेछ हैन, मेट्रिक्स पी यसको क्रम कति रहेछ त? क्रम दुईटा पंक्ति दुईटा लहर, दुईटा पंक्ति रहेछ अनि दुईटा लहर भनेको 2 बाई 2। यो मेट्रिक्सको क्रम कति? 2 बाई 2। अनि क्यू मेट्रिक्सको क्रम कति त? दुईटा लहर दुईटा पंक्ति, यसको नि क्रम कति भयो त? 2 बाई 2। अनि यो पी र क्यूलाई जोड्दाखेरि, मेट्रिक्स पी र क्यूलाई जोड्दाखेरि हैन, जुन हाम्रो यो नयाँ मेट्रिक्स बन्छ नि, यहाँ जुन रहेछ नयाँ मेट्रिक्स, अनि यसको क्रम पनि कति हुन्छ भन्नुहोस् त? यसको क्रम कति रहेछ? दुईटा लहर दुईटा पंक्ति हैन हो। भने यहाँ हेर्दाखेरि यो बराबर क्रम भएका मेट्रिक्सहरूलाई जोड्दा पनि त्यही क्रम भएका मेट्रिक्स बन्यो त हैन।
हो। त बन्दी नियमले के भन्छ भने बराबर क्रम भएका मेट्रिक्सहरूलाई जोड्दा त्यही मेट्रिक्स बन्छ के। समान क्रम भएका मेट्रिक्सहरूलाई जोड्दाखेरि पहिलाकै यो यति क्रमकै भएको मेट्रिक्स बन्छ। मेट्रिक्सको यो गुणलाई के भन्छ? बन्दी नियम भन्छ के। यहाँ हेर्नुस्, यहाँ लेखा रहेछ दुईवटा समान क्रमका मेट्रिक्सहरूको योगफल, यो दुईवटा समान क्रमका मेट्रिक्सहरूको योगफल गर्दाखेरि उही क्रमका मेट्रिक्स नै हुन्छ। अनि मेट्रिक्सको यो गुणलाई के भन्छ त? बन्दी नियम भनिन्छ है। अब हामी मेट्रिक्सको क्रम विनिमय गुणको बारेमा पढौँ है। क्रम विनिमय गुण। ल, यो हामीलाई के दिएको छ भने यहाँ चाहिँ मेट्रिक्स ए दिएको रहेछ, मेट्रिक्स बी दिएको रहेछ है। अनि क्रम विनिमय गुणमा के भन्छ भने जस्तै यहाँ हामी पहिला के गरौँ भने मेट्रिक्स ए, यो मेट्रिक्स ए प्लस बी यो निकालौँ। मेट्रिक्स ए प्लस बी यो दुवै मेट्रिक्सलाई जोड्दाखेरि कति आउँछ त? यति आएको रहेछ, यति मेट्रिक्स आएको रहेछ। अनि जोड्दाखेरि मैले जोड्ने तरिका बताइसकेको छु। यो वानलाई कुनसँग जोड्ने त? दुईसँग। अनि यो वानलाई एकलाई जिरोसँग, यो दुईलाई एकसँग, यो तिनलाई चारसँग, होइन? म बताइसकेको छु है। यसलाई जोड्दाखेरि यति आयो होइन, यो मेट्रिक्स आयो 3 3 1 7 होइन, 3 3 1 7। त्यस्तै अब यो एलाई बीसँग जोडेँ मैले, त्यसो भए अब बीलाई एसँग जोडौँ त। बीलाई एसँग जोड्दाखेरि, यहाँ बीलाई एसँग जोड्दाखेरि कति आयो त? जोड्दाखेरि फेरि त्यही मेट्रिक्स आइरहेछ कि। यहाँ हेरौँ त, माथिको र तलको मेट्रिक्स दुवै के रहेछ त? बराबर आयो कि। यहाँ 3 3 3 1 7 3 3 1 7 है। हो, भनेको यो क्रम विनिमय गुणलाई के, यो मेट्रिक्सको जब यो एलाई बीसँग र बीलाई एसँग जोड्दाखेरि दुवै मेट्रिक्स बराबर आउँछ भने मेट्रिक्सको यस्तो गुणलाई क्रम विनिमय गुण भनिन्छ है। अब सङ्घीय गुण भने कस्तो गुण त? यहाँ हेरौँ त, यहाँ हामीलाई मानौ कि मेट्रिक्स ए यति भयो, बी यति अनि सी यति रहेछ। अनि यसमा हामी पहिला फर्स्टमा निकालौँ ए प्लस बीलाई जोडेर त्यसपछि सीसँग जोडौँ। ए प्लस बीलाई जोडेर सीसँग जोडौँ है। यहाँ रहेछ मेट्रिक्स, यो मेट्रिक्स ए भयो, मेट्रिक्स बी भयो, मेट्रिक्स सी भयो यहाँ चाहिँ हैन। अनि ए र बीलाई पहिला जोडौँ। एलाई बीलाई जोड्दाखेरि कति आयो भने 1 प्लस 5 6, 0 प्लस 1 1 भयो, 3 प्लस 2 5 भयो, अनि 2 प्लस 2 4 भयो यहाँ। अब यसपछि के गरौँ त, यो मेट्रिक्स सी जोडौँ यसमा है। जोड्दाखेरि कति आयो त 5, यो 7 5 2 5। अब के गरौँ भने अब बी प्लस सी जोडेर, अब बी प्लस सीलाई फर्स्टमा जोडौँ, त्यो अब यो जोडेर अनि ए मेट्रिक्स यसमा जोडौँ के। यहाँ हेरौँ त, यहाँ प्लस हुनु पर्थ्यो है। अब बी प्लस सी पहिला जोडौँ त, यो बी प्लस सी जोडे यति आयो हैन। अनि यसमा यो सी मेट्रिक्स जोडौँ त, जोड्दाखेरि कति आयो त 5 7 2 5। यहाँ हेर्नुहोस् त, दुवै मेट्रिक्स के आयो त बराबर, के आयो त बराबर। ल, अनि यहाँ ए प्लस बी, यो ए र बीलाई जोडेर यहाँ सी जोडौँ वा ए वा बीसीलाई जोडेर ए जोडौँ, यदि दुवै बराबर आयो भने मेट्रिक्सको यस्तो गुणलाई सङ्घीय गुण भनिन्छ हैन। मेट्रिक्सको यस्तो गुणलाई कुन गुण भन्छ? सङ्घीय गुण। अब एकात्मक गुण हेरौँ है। यहाँ मानव ए एउटा मेट्रिक्स भयो अनि ओ एउटा शून्य मेट्रिक्स रहेछ। अनि एकात्मक गुणले के भन्छ भने कुनै एउटा मेट्रिक्स ए रहेछ हैन, हामी यसमा कुनै एउटा अर्को मेट्रिक्स जोड्दाखेरि, हैन, ए कुनै मेट्रिक्स रहेछ, यसमा कुनै अर्को मेट्रिक्स जोड्दाखेरि यदि त्यही मेट्रिक्स बनिरहेछ हैन, ए नै बनिरहेछ भने यहाँ हेर्नुहोस् के, कुनै मेट्रिक्स ए रहेछ अनि त्यसमा कुनै अर्को मेट्रिक्स ओ जोड्दाखेरि यदि त्यही सेमै मेट्रिक्स ए नै बनिरहेछ भने त्यो जुन जोडेको मेट्रिक्स के हुनुपर्छ? शून्य मेट्रिक्स नै हुनुपर्छ के हो। यहाँ हेर्नुहोस् त, एमा मैले ओ जोडेँ त के बन्यो त? ए नै मेट्रिक्स बन्यो नि त। यहाँ हेर्नुहोस् त, जोड्दाखेरि ए नै मेट्रिक्स बन्यो हैन। हो, त भनेको यो ओ के हुनु पर्यो त? शून्य मेट्रिक्स नै हुनुपर्छ। अनि मेट्रिक्सको यस्तो गुणलाई के भन्छ त? यो एकात्मक गुण भन्छ। मेट्रिक्सको यस्तो गुणलाई के भन्छ त? एकात्मक गुण। अब हेरौँ त, यो हेरौँ के जोडको विपरीत नियम। जोडको विपरीत नियम यसलाई अलि बुझ्नु पर्यो। यो जोडको विपरीत नियमले के भन्छ भने मानौ कि कुनै मेट्रिक्स ए भयो हैन, मानौ कि कुनै मेट्रिक्स ए रहेछ अनि यसमा हामीले बी कुनै मेट्रिक्स प्लस गर्दाखेरि, बी कुनै मेट्रिक्स जोड्दाखेरि यदि त्यो शून्य मेट्रिक्स बनिरहेछ के, यहाँ चाहिँ के बनिरहेको थियो? सेमी मेट्रिक्स बनिरहेको थियो हैन। हो, यहाँ चाहिँ के भन्छ, कुनै मेट्रिक्स ए छ भने हामी यसमा चाहिँ कुनै अर्को मेट्रिक्स जोड्दाखेरि यदि यो शून्य मेट्रिक्स बनिरहेछ भने यो बी के हुनु पर्यो? यो ए को विपरीत मेट्रिक्स हुन्छ, यो ए को उल्टो विपरीत मेट्रिक्स हुन्छ के। वा बीमा हामीले कुनै अर्को मेट्रिक्स सपोज मानौ कि ए मेट्रिक्स जोडिरहेको छौँ भने त्यो यदि शून्य मेट्रिक्स बनिरहेछ भने के हुनुपर्छ? बी को विपरीत मेट्रिक्स के हुन्छ? ए हुन्छ। हो, अनि मेट्रिक्सको यस्तो गुणलाई के भन्छ? मेट्रिक्सको यस्तो गुणलाई के भन्छ? जस्तै ए प्लस बी गरौँ वा बी प्लस ए गरौँ, शून्य आउँछ भने ए प्लस बी गरौँ वा बी प्लस ए गरौँ, यो शून्य आउँछ भने मेट्रिक्सको यस्तो गुणलाई जोडको विपरीत गुण भनिन्छ, जोडको विपरीत नियम भनिन्छ। ल, मेट्रिक्सको स्केलर गुणन। अब मेट्रिक्सको स्केलर गुणन यहाँ हेरौँ त। यो स्केलर गुणन भनेको के हो भन्दा जस्तै कुनै मेट्रिक्स यहाँ ए छ भने, यो कुनै मेट्रिक्स ए छ भने हैन, यहाँ 3 आएपछि 3a, यो कुनै स्केलर भन्छ यसलाई, नम्बर आएपछि यो 3a कसरी निकाल्ने त, त्यहाँ हेरौँ के। यो धेरै सजिलो छ यो। जस्तै 3 मेट्रिक्स ए कति रहेछ? 2 4 3 2 4 3 2 हैन। यहाँ 3a लेख्ने अनि यहाँ चाहिँ छुट्या रहेछ कति त, यहाँ 3 लेख्नु पर्यो है, 3 छुट्या रहेछ अनि 3 लेख्ने, यो मेट्रिक्स ए भयो हैन। यो 3 को यहाँ 3 भयो, मेट्रिक्स ए कति रहेछ माथिबाट ट्याक्कै यहाँ लेख्नु पर्यो है, यति भयो नि त। अनि 3ले के गर्ने त, यो सबैमा गुणन हुन्छ के, 3ले 2 मा नि गुणन हुन्छ हैन, 3 गुणा 2, 3ले चाहिँ 4 मा नि गुणा हुन्छ हैन, 3 इन्टु 4, यो 3ले चाहिँ 3 मा नि गुणा हुन्छ, 3 इन्टु 3, 3ले 2 मा नि गुणा हुन्छ, 3 गुणा 2 हैन। हो, त यो चाहिँ यसलाई यस्तोलाई के भन्छ भने मेट्रिक्सको स्केलर गुणन भन्छ, यही भन्छ के मेट्रिक्सको, यसलाई भन्छ मेट्रिक्सको स्केलर गुणन है, मेट्रिक्सको स्केलर गुणन। अब हेरौँ अभ्यास। अब अभ्यासमा भएको सबै प्रश्नहरूको सल्युसन गरौँ है। जस्तै यहाँ हेरौँ त, मेट्रिक्सको जोड र घटाउका पूर्व शर्तहरू के के हुन्? जस्तै मेट्रिक्सको जोड र घटाउ कुन शर्तमा गर्न सकिन्छ त? यहाँ हेरौँ त, यदि यो एउटा मेट्रिक्सको क्रम कति, यो मेट्रिक्सको क्रम कति रहेछ 2 बाई 2, यो मेट्रिक्सको क्रम कति रहेछ 2 बाई 2 हैन। हो, भनेको समान क्रम छ नि त, बराबर छ नि त। हो, यो बराबर क्रम भए, जब कुनै मेट्रिक्सको क्रम बराबर छ भने त्यो शर्तमा के गर्न सकिन्छ भने दुवै मेट्रिक्सलाई जोड्न सकिन्छ वा घटाउन सकिन्छ। क्रम के हुनु पर्यो त? बराबर हुनु पर्यो। यहाँ 2 बाई 2 रहेछ। अरू के हुन सक्छ भने, अरू कस्तो हुन सक्छ भने जस्तै क्रम तिम्रो एउटा मेट्रिक्सको क्रम 2 बाई 3, अर्को मेट्रिक्सको क्रम 2 बाई 3 हैन, यो बराबर भयो नि त, भयो के, यो 2 बाई 3 2 बाई 3 बराबर भयो नि। यदि मेट्रिक्सको क्रम यदि 3 बाई एउटाको 3 बाई 2 रहेछ अनि एउटाको 2 बाई 3 भएपछि यसको प्लस जोड्न सकिन्छ त? सकिँदैन नि। कहाँ बराबर भयो त? यो 3 2 रहेछ, यो 2 2 रहेछ हैन। हो, मेट्रिक्सको क्रम के हुनु पर्यो? यो जोड र घटाउ गर्नको लागि, मेट्रिक्सको जोड र घटाउ गर्नको लागि मेट्रिक्सको क्रम के हुनुपर्छ? बराबर हुनुपर्छ। यो अभ्यासमा भएको सबैको म यहाँ समाधान गरेको छु। यहाँ हेर्नुहोस्, यहाँ म लेखिदिएको छु हैन। यसको चाहिँ फोटो मैले भिडियोको लास्टतिर यसको सबै अभ्यासको फोटो हालिदिन्छु। यहाँ समान वा बराबर क्रम भएका मेट्रिक्सहरूको जोड र घटाउ गर्न सकिन्छ है। अनि हेर्नुहोस् त, अर्को क्वेसन के रहेछ भने, अर्को प्रश्न, मेट्रिक्स जोडका गुणहरू के के हुन्? अब भर्खर हामी पढ्यौँ नि त मेट्रिक्स जोडका गुणहरू। यहाँ सोधेको रहेछ मेट्रिक्स जोडका गुणहरू के के हुन् त? मेट्रिक्स जोडका गुणहरू के के हुन्? अनि म भर्खर पढेँ मेट्रिक्स जोडका गुणहरू के के थियो त? बन्दी नियम। मेट्रिक्स जोडका गुणहरू के के थियो त? बन्दी नियम, क्रम विनिमय नियम, सङ्घीय गुण हैन। यो क्रम विनिमय गुण, सङ्घीय गुण, एकात्मक गुण र जोडको विपरीत नियम। यो पाँचवटा के भयो त? मेट्रिक्स जोडका गुणहरू भयो। अब अर्को हेरौँ, अर्को के छ भने यदि ए र बी समान क्रमका मेट्रिक्सहरू छन् र ए बराबर बी र बी बराबर ए लाई मेट्रिक्स जोडको कुन गुण भनिन्छ? ल, भर्खर पढे हामी यहाँ चाहिँ ए बराबर बी र बी बराबर ए, यो भनेको कुन क्रम हो? मेट्रिक्सको जोडको कुन गुण हो त? क्रम विनिमय गुण। कुन गुण हो त? क्रम विनिमय गुण। त्यसलाई लेख्नु पर्यो।
यसलाई लेखिदिनु पर्यो हैन। ए बराबर बी र बी बराबर ए मेट्रिक्स जोडको क्रम विनिमय गुण हो, यति लेखे पुग्छ। अनि मेट्रिक्स जोडको सङ्घीय गुण भनेको के हो त? सङ्घीय गुण यहाँ रहेछ। सङ्घीय गुण यदि एबिसी तिनटा मेट्रिक्स छ भने, यो एबिसी तिनटा मेट्रिक्स छ भने हामीले ए प्लस बी गरेर यसमा सी जोडौँ वा बी प्लस सी गरेर वा बी प्लस सी गरेर ए जोडौँ हैन। यो दुवै बराबर आउँछ भने मेट्रिक्सको यस्तो गुणलाई सङ्घीय गुण भनिन्छ। मेट्रिक्सको यस्तो गुणलाई कुन गुण भनिन्छ त? सङ्घीय गुण भनिन्छ। अब अर्को हेरौँ, तलका कुन कुन मेट्रिक्सहरूको जोड गर्न सकिन्छ कारणसहित लेख्नुहोस्। अब कुन कुन मेट्रिक्सको जोड गर्न सकिन्छ त? अब जोड र घटाउ गर्नको लागि के हुनु पर्यो त? मेट्रिक्सको क्रम के हुनु पर्यो त? बराबर हुनु पर्यो हैन। ल यहाँ हेरौँ के, यहाँ हेरौँ त, मैले यो 3 नम्बरको सबै, 3 नम्बरको सबै लेखिदिएको छु यहाँ। यहाँ हेरौँ त, 3 नम्बरको ए भयो मेट्रिक्स ए 2 बाई 2 क्रम भएको मेट्रिक्स बी 3 बाई 2, 3 बाई 2 भनेको क्रम, मेट्रिक्सको क्रम 1 मार्क्सको लागि भेरी इम्पोर्टेन्ट, धेरै सोधिरहेको हुन्छ। यो जस्तै यहाँ कतिवटा पङ्क्ति रहेछ, दुईटा, तिनटा, 1 2 3, तिनटा भयो हैन। लहर कतिवटा, 1 2, त यो दुईटा भयो हैन। यसमा पङ्क्ति कतिवटा, एउटा, लहर कतिवटा, 1 2 3, 1 बाई 3 हैन। यो क्रम आउनु पर्यो कि सबैलाई। अनि यहाँ यसको कति, 1 2 3, यसको 1 2, त 3 बाई 2 भयो हैन। सेम यस्तै यो भयो हैन। हो त मेट्रिक्सको यो मेट्रिक्सलाई यो तलको मध्येको यो कुन कुन मेट्रिक्सहरूलाई जोड्न सकिन्छ त? अब हेर्नु पर्यो बराबर क्रम कुन कुन मेट्रिक्सको रहेछ त। मैले हेरेँ यहाँ चाहिँ यो र यो दुवै के हो त? बराबर हो। अनि अर्को के रहेछ भने अर्को 3 बाई 2 र 3 बाई 2 यहाँ रहेछ के हो। त मैले यहाँ के लेख्न सक्छु भने मेट्रिक्सहरू ए र यक्स, ए र यक्सलाई जोड्न सकिन्छ र आर र पीलाई जोड्न सकिन्छ। यहाँ मैले लेख्दै मेट्रिक्स एक्स, ए एक्स र पी आरलाई जोड्न सकिन्छ। किनभने मेट्रिक्स ए र यक्स, ए र यक्स र पी र आर को क्रम बराबर रहेको छ। यसरी कारण पनि लेख्न सकियो है। अब 4 नम्बरको हेरौँ त, यो एकदमै सजिलो रहेछ। हामीलाई मेट्रिक्स यक्स दिया रहेछ अनि मेट्रिक्स why दिया रहेछ हैन। भनेको छ यक्स प्लस why गर्नलाई, जोड गर्नलाई भनेको छ, घटाउ गर्नलाई भनेको रहेछ। अनि हेरौँ कसरी गर्ने त। यहाँ भयो हाम्रो यो 4 नम्बरको भयो, यहाँ हाम्रो भयो मेट्रिक्स यक्स, यहाँ भयो के त मेट्रिक्स why. अनि एक्स प्लस why गर्नु छ भने भर्खर सिकाएको मैले के गर्ने, यसको साथीलाई यसलाई जोड्ने, यसको साथी यो यसैले जोड्ने, यसको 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 यसरी हैन। अनि यसलाई जोडिदिने के, जोडेपछि यहीँ भयो के, जोड भयो हैन। कति सजिलो है। त्यस्तै ख नम्बरको हेरौँ त, खमा रहेछ यक्स माइनस why हैन। एक्स माइनस why घटाउ गर्ने कसरी त, 4 माइनस 1, 4 माइनस 1 अनि 6 माइनस 5, 6 माइनस 5 अनि 1 माइनस 7, यो घटाउ गरिदिने, 0 माइनस 0 कति हुन्छ, 0 हुन्छ। यो घटाएर यहाँ लेखिदिने, कति सजिलो है। अनि त्यस्तै हेर त ग नम्बरमा के रहेछ भने 2x plus 3y, अनि 2x plus 3y छ भने यता हेर्नुहोस् कि यो भयो 2 2, यक्स कति, यक्स कति यति भयो, यो भयो एक्स हैन। यो भयो 3 प्लस, बिचमा प्लस छ भने प्लस, माइनस थियो भने माइनस हुन्थ्यो। 3, यो 3 भयो यहाँ 3 हैन। अनि यो वाइ रहेछ भने वाइ कति, यति भयो वाइ हैन। अब के गर्ने, यो दुईले के गर्ने त, सबैमा गुणा गर्ने, सबैमा गुणा गर्नु पर्यो। 2 गुणा 4, 2 चौको 8, 2 अठे 16 है। अनि यहाँ 2 छक 12, 2 गुणा 0 गऱ्यो भने कति हुन्छ, यो 2 गुणा 0 गऱ्यो भने कति हुन्छ, 0 हुन्छ। यहाँ 0 भयो। सेम त्यस्तै यसले तिनले के गर्ने, सबैमा गुणा गर्ने, यो दुवैले के गर्ने त जोडिदिने, जोडेर ट्याक्कै भयो हाम्रो एन्सर। कति सजिलो है। अनि त्यस्तै हेरौँ त, त्यस्तै यो घ नम्बरको हेरौँ है। घ नम्बरमा अलिक बुझ्नु पर्यो। घ नम्बरमा 1 बाई दिएर रहेछ हैन, यसलाई अलिक बुझ्नु पर्यो। जस्तै 1 बाई 2 रहेछ, 1 बाई 2 लेख्ने, यक्स मेट्रिक्स कति रहेछ त, यक्स मेट्रिक्स यति भयो हैन, यो भयो एक्स, यो एक्स मेट्रिक्स यति छ भने एक्स मैले यहाँ लेखेँ हैन। अनि त्यस्तै यो माइनसको माइनस छ भने यहाँ माइनस दिने, 2 रहेछ भने 2 भयो, why matrix कति रहेछ त, why matrix यति रहेछ है। अब हेर्नुहोस् त, अब यो मल्टिप्लाई 1 बाई 2ले यो दुवैमा मल्टिप्लाई गर्नु पर्यो, सबैमा मल्टिप्लाई गर्नु पर्यो। ल 1 बाई 2ले 4मा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, यो 1 बाई 2ले 4मा मल्टिप्लाई गर्नु पर्यो, त्यस्तै चाहिँ 1 बाई 2ले 8मा मल्टिप्लाई गर्नु पर्यो, 1 बाई 2 गुणा 8, त्यस्तै चाहिँ 1 बाई 2ले 6मा गर्नु पर्यो, 1 बाई 2 गुणा 6। त्यस्तै चाहिँ 1/2 ले 0मा गर्नु पर्यो, 1/2 गुणा 0 हैन। अनि 1/2 गुणा 0, 0मा जतिले गुणा गर्दाखेरि कति हुन्छ? 0 नै हुन्छ हैन। यहाँ मैले 0 लेखिदिएको छु हैन। अनि यो गर्नुस् त, यो गर्दाखेरि के हुन्छ भने माथि कति हुन्छ? 6/2, अनि 6मा 2ले भाग गरेर कति हुन्छ? 3, त्यहाँ भयो 3। त्यस्तै यो 2 दुना 4, यो 2 दुना 4 हैन, 2 हुन्छ नि त, 4मा 2ले भाग गर्दाखेरि कति हुन्छ? 2, 2 भयो। अनि यो 6मा 2ले भाग गर्दा कति हुन्छ त? भाग हो नि त यो, 6मा 2ले भाग गर्दा कति हुन्छ? 3 हुन्छ। अनि 8मा 2ले भाग गर्दा कति हुन्छ त? 4 हैन। हो त यो भयो भने लेख्नु पर्यो है। यो 2ले के हुन्छ त? सबैमा भाग हुन्छ है, यो बुझ्नु पर्यो नि त। मल्टिप्लाई यो गुणा गर्दाखेरि के भयो त? तलकोले भाग गर्नु पर्यो नि त हैन। हो गर्दाखेरि यति आयो। अनि यो 2ले के गर्ने त? सबै गुणा गरिदिने, 2 एकम 2, 2 सता 14, 2 पञ्चे 10, 2 0 जा 0। अनि के गर्ने? घटाउ गर्ने अनि एन्सर लेख्ने। अनि 2 माइनस 2 के हुन्छ? 0। अनि यहाँ कसैको कन्फ्युजन हुनसक्छ कि यो 10 माइनस 3 भन्यो भने 7, बट 3 माइनस 10 भन्यो भने कति हुन्छ? माइनस 7। माइनस साइन बढी छ भने माइनस दिने। ल कहाँ यसमा नि कन्फ्युजन भयो भने कहाँ भयो त? 9 क्लासमा आएर यसमा कन्फ्युजन भयो भने त गाह्रै हो नि त हैन। ल अब हेरौँ त यो क्वेसन नम्बर 5 हेरौँ त। 5मा के भनेको छ भने यदि यक्स यति र वाइ यति भए मेट्रिक्स जोडको क्रम विनिमय गुणको परीक्षण गर्नुहोस्। क्रम विनिमय गुण, यो क्रम विनिमय गुण भनेको कस्तो गुण त? क्रम विनिमय भर्खर सिकाएको हो नि त। यदि यक्स र वाइ कुनै मेट्रिक्स छ भने यो एक्स प्लस वाइ र वाइ प्लस एक्स गर्दाखेरि के हुनु पर्यो? दुवै के हुनु पर्यो त? बराबर हुनु पर्यो। अनि मेट्रिक्सको यो गुणलाई कुन गुण भनिन्छ त? क्रम विनिमय गुण भनिन्छ। जस्तै यहाँ हेरौँ, यक्स रहेछ वाइ रहेछ, दुवैले प्लस गर्दाखेरि यो मेट्रिक्स आयो हाम्रो हैन। त्यस्तै वाइ प्लस एक्स गर्दाखेरि यो मेट्रिक्स आयो हैन। दुवै हेरौँ त, दुवै बराबर छ नि त, -6 15 -6 15 -3 6 -3 6 दुवै के आयो त? बराबर आयो। मेट्रिक्स जोडको यस्तो गुणलाई क्रम विनिमय गुण भनिन्छ। मेट्रिक्स जोडको यस्तो गुणलाई कुन गुण भनिन्छ त? क्रम विनिमय गुण भनिन्छ। ल अनि अझ के सोधेको छ भने के मेट्रिक्सहरू बीचको घटाउमा पनि क्रम विनिमय मान्य हुन्छ? हो, जोड र घटाउ दुवैमा हुन्छ। परीक्षण गरी, परीक्षण गरी निष्कर्ष लेख्नुहोस्। त अब यसमा गर्ने के त? जस्तै मैले यहाँ प्लस गरेर जोडमा जस्तै लागू भयो सेम यस्तै नै के गर्ने त? यहाँ माइनस गर्ने, यहाँ माइनस गर्ने र एएक्स माइनस why बराबर why minus x दुवै बराबर आउँछ, परीक्षण भयो भनेर लेखिदिने है। सेम यस्तै गर्ने, मैले गरेन यो है। ल अब हामी लागौँ यो पाँचको खमा। यहाँ हेरौँ त, हामीलाई पी यति दिएर रहेछ, मेट्रिक्स पी क्यू आर, अनि मेट्रिक्सको जोडको सङ्घीय गुण परीक्षण गर्नुहोस्। ल सङ्घीय गुण भनेको छ परीक्षण गर्नलाई। सङ्घीय गुण भनेको हामी के पढाएको थियौँ भने तिनवटा मेट्रिक्स दिएको छ भने पी क्यू आर दिएको छ भने P plus Q जोडेर आर जोड्दाखेरि र यसमा क्यू प्लस आर जोडेर पी जोड्दाखेरि दुवै के आउनु पर्यो? बराबर हुनु पर्यो। यही कुरालाई देखाइदिने के हामीलाई तिनवटा यो दिएर रहेछ, तिनवटा मेट्रिक्स दिएर रहेछ पी क्यू अनि के दिएर रहेछ भने आर हैन। हो हामीले के गर्ने त? P plus Q matrix plus गर्ने, यो पी प्लस क्यू यसमा प्लस गरेँ मैले, अनि त्यसमा पनि के गर्ने त? आरलाई जोडिदिने के। अनि आर जोड्दाखेरि के आयो त? मेट्रिक्स यो आयो नि त हैन। सेम त्यस्तै के गर्ने त? Q plus R यो मेट्रिक्स रहेछ, क्यू प्लस आर प्लस गर्ने हैन, जोड्ने यसलाई जोड्ने, अनि जोडेपछि जुन मेट्रिक्स आउँछ नि यसमा चाहिँ यो मेट्रिक्स जोड्ने, जोडेपछि यो जुन मेट्रिक्स आयो नि त यो मेट्रिक्स र यो मेट्रिक्स के हुनु पर्यो त? बराबर हुनु पर्यो। बराबर छ हेरौँ त, 12 17 15 7, 12 17 15 7 बराबर रहेछ त है। हो बराबर आयो भने के भन्नु पाइयो? मेट्रिक्स जोडको यस्तो गुणलाई सङ्घीय गुण भनिन्छ। मेट्रिक्स जोडको यस्तो गुणलाई कुन गुण भनिन्छ त? सङ्घीय गुण भनिन्छ। ल भयो। अब गमा हेरौँ त, गमा हामीलाई मेट्रिक्स यम यन र एच दिएर रहेछ भनेको छ। यो तलका कथनहरू प्रमाणित गर्नुहोस्। यो एम प्लस एच र एच प्लस एम बराबर हुन्छ भनेको छ प्रमाणित गर्नलाई। यो धेरै सजिलो रहेछ, यसमा कुनै खासै टाउको दुखाउने कुरा होइन कि, एकदमै सजिलो हो कि यो। हेरौँ त, हेरौँ, एकदम सजिलो के मेट्रिक्सको जोड र घटाउ कति काम दिइरहेछ के हैन, कति सजिलो रहेछ मेट्रिक्स।
यो एम हाम्रो यति भयो, एन यति भयो, यो एम यति भयो, यो भनेको छ यो एम प्लस एच र एच प्लस एम दुवै बराबर हुन्छ भनेको छ देखाउनलाई। मैले एम प्लस एच निकालिरहेको छु है, एम यति भयो र एच यति भयो, दुवैलाई प्लस गरिदिउँ, दुवैलाई प्लस गरौँ त। अनि प्लस गर्दाखेरि यहाँ हेर्ने कि यो वानलाई यो वानसँग, यो एकलाई एकसँग र दुईलाई दुईसँग र माइनस वानलाई माइनस वानसँग प्लस गर्नु पर्यो हैन। त्यस्तै 1 प्लस 1, 1 प्लस 1 यहाँ लेखेँ 0 प्लस 0, 0 प्लस 0 यहाँ लेखेँ माइनस वान माइनस वान, माइनस प्लस के हुन्छ त, माइनस प्लस के हुन्छ, माइनस हुन्छ है। यहाँ ध्यान दिनु पर्यो, माइनस प्लस के, यो प्लस माइनस के हुन्छ, सरी प्लस माइनस, प्लस माइनस के हुन्छ, माइनस हुन्छ। त्यसले गर्दा के लेख्ने, यो माइनस वानको माइनस वान, यो प्लस माइनस के भयो त, माइनस भयो है। यहाँ ध्यान दिनु पर्यो है यसमा। र बाँकी सबैमा त्यही हो, प्लस छ भने प्लस गरिदिने, यो थ्रीलाई कुनसँग प्लस गर्ने, यो तिनलाई कुनसँग प्लस गर्ने, यो तिनसँग, दुईलाई दुईसँग, पाँचलाई पाँचसँग, अनि यो प्लस गर्ने यति आयो हैन, यति आइसक्यो त। माइनस माइनस वान माइनस वान कति हुन्छ, माइनस टू हुन्छ है। त्यस्तै एच र एमलाई पनि प्लस गर्नु पर्यो, ठ्याक्कै प्लस गरेँ, यो दुवै के आयो त, यहाँ हेर्दाखेरि मैले 2 6 0 4 माइनस 2 10, 2 6 0 4 माइनस 2 10, दुवै के आयो त, बराबर आयो, बराबर आयो, के आयो त, दुवै बराबर आयो, बराबर आयो भने के भन्न पाइयो त, यो M plus H is equal to H plus M प्रमाणित भइसक्यो त है। हो, अनि त्यस्तै हामी यो अर्को यो नम्बर रहेछ है, यो यसको पनि गरौँ है एकछिन। यहाँ हेरौँ त, आर नम्बरको हेरौँ त, यसमा के भनेको छ भने यो एमलाई एचसँग र यो सङ्घीय नियम भयो के, मेट्रिक्सको कुन नियम भयो त, सङ्घीय नियम, यो एकात्मक नियम भयो के, एकात्मक नियम, यसलाई के भन्छ, सङ्घीय नियम। यो एम र एच जोड्दा र एन जोडा वा एच र एन जोडेर यो एम जोडा होइन, दुवै के हुन्छ, बराबर हुन्छ। यसलाई देखाउनु पर्यो, पहिला हामीले के गर्नु पर्यो, एम र एचलाई जोड्नु पर्यो होइन, यो एम र एचलाई प्लस गऱ्यो पहिला होइन, यो प्लस गर्ने, त्यसपछि यसलाई एनसँग जोड्ने होइन, यहाँ यसरी है। यो जोड्दाखेरि कति आयो त, यति आयो। त्यस्तै चाहिँ यसमा के गर्ने त, एच र एनलाई जोड्ने, त्यसपछि यो एमलाई जोड्ने होइन, यो यति भयो एन एच र एन, यसमा हामीले एम जोड्यौँ, एम यसरी जोड्ने, यो डाइरेक्ट जोड्दा नि हुन्छ, डाइरेक्ट जोड्ने, यो जोड्दाखेरि कति आयो त, यति आयो। यो दुवै के रहेछ त, बराबर रहेछ के, बराबर हुन्छ, बराबर हुन्छ नै होइन। यो बराबर हुन्छ भने देखाइदिने, बराबर भएन भने यस्तो बुझ्नु पर्यो, कतै मिस्टेक रहेछ भने बुझ्नु पर्यो, गर्नमा कतै मिस्टेक छ भने यस्तो बुझ्नु पर्यो कि होइन। हो, त यो दुवै के आयो त, बराबर आयो, प्रमाणित भयो, बराबर आयो भने प्रमाणित भयो, कति सजिलो है। अनि हेरौँ त यो अब अर्को हेरौँ त, अर्कोमा के रहेछ भने, अर्को के रहेछ भने इमा यो M plus minus M equal to 0, यो के भन्छ यसलाई, मेट्रिक्सको विपरीत नियम होइन, विपरीत के, विपरीत गुण। यो भन्दा भयो भने जस्तै यो कुनै मेट्रिक्स छ भने यसको विपरीत मेट्रिक्स जोड्यो भने कति आउनुपर्छ, 0 आउँछ के है। ल यही गरौँ के, मानव यम मेट्रिक्स यति भयो होइन, यम मेट्रिक्स यति दिएर रहेछ, हामीले दिएर रहेछ, अनि माइनस यम कति हुन्छ त, माइनस यम भन्यो भने सबैमा माइनस हालिदिने होइन, सबै माइनसले मल्टिप्लाई गर्ने। यो प्लस वान छ भने प्लस वान छ भने के भयो त, माइनस वान, यो प्लस थ्री छ भने माइनस थ्री, जिरो छ भने जिरो, प्लस टू छ भने प्लस टू, माइनस टू। यहाँ माइनस छ भने, यो माइनस छ भने यो के हुन्छ, यहाँ प्लस हुन्छ कि है, किनभने माइनस माइनस के हुन्छ, प्लस हुन्छ होइन। माइनसले मल्टिप्लाई गर्दाखेरि साइन चेन्ज, सिम्पल कुरा, माइनसले मल्टिप्लाई गर्दाखेरि साइन चेन्ज, जुन प्लसमा थियो त्यो माइनसमा भयो, जुन माइनसमा थियो त्यो प्लसमा भयो। 0 is not positive number, not negative number. 0 भनेको न धनात्मक सङ्ख्या हो न ऋणात्मक सङ्ख्या हो होइन। हो, अनि के गर्ने, यो दुवैलाई प्लस गर्दाखेरि के आउँछ त, 0 आयो नि त, that means के त यो प्रुभ भयो के है। कति सजिलो रहेछ त। अनि अब आयो मोस्ट इम्पोर्टेन्ट क्वेसन, एक्जाम भ्यूले 3 मार्क्सको लागि सोधिने यो 6 नम्बर र 7 नम्बरलाई भिबिआई हालिदिनु पर्यो है। 6 नम्बर र 7 नम्बरलाई भिबिआई हालिदिनु पर्यो होइन। यो धेरै सोधिरहेको हुन्छ, तिम्रो टेन सेटमा हेऱ्यो भने म्याक्सिमम् क्वेसन हुन्छ कि यसको 6 र 7 को। ल अब यो गरौँ के, 6 नम्बर र 7 नम्बर गरौँ है। अनि हेरौँ त 6 र 7 मा के सोधेको रहेछ, यक्स र वाइको मान पत्ता लगाउनुहोस् हैन। तलका प्रत्येक अवस्थामा, यो तलका प्रत्येक अवस्थामा यक्स र वाइको मान पत्ता लगाउनुहोस् हैन। यक्स र वाइको मान कसरी पत्ता लगाउने त?
पहिला प्रश्न हेर्नु पर्यो, हामीले प्रश्न हेर्नु पर्यो। प्रश्न के रहेछ? कमा, यो कको प्रश्न मैले ठ्याक्कै यहाँ सारेँ है, कमा जे रहेछ नि त्यो मैले यहाँ ठ्याक्कै यहाँ सारेँ है, यहाँ रहेछ है। अब हेरौँ त, समाधान गरौँ। यहाँ भनेको छ यक्स र वाइको मान पत्ता लगाउनलाई समाधान गरौँ है। अनि ल यति भयो। हामीले के गर्ने त? पहिला के गर्ने त? यो दुवैलाई प्लस गर्नु पर्यो। यो दुवै म्याट्रिक्सलाई के गर्ने त? प्लस गर्ने। यो 1 प्लस 4 है, 1 प्लस 4, यसको साथी कुन भयो त? यो भयो। यसको साथी कुन भयो त? यो भयो। यसको साथी कुन भयो त? 4 भयो। यसको साथी 6 हो हैन। 1 प्लस 4, 1 प्लस 4 हैन, 4 एक्स प्लस 2, 4 एक्स प्लस 2 हैन, 4 x plus 2, 4 x plus 2, 0 plus 4, 0 plus 4, अनि 3 प्लस 6, 3 प्लस 6। अनि विद्यार्थीले थाहा छ के गर्छ भने धेरैले मिस्टेक कहाँ गर्छ भने यहाँ के यो धेरैले यहाँ मिस्टेक गर्छ कि यो 4 एक्स प्लस 2 छ भने यसलाई भन्छ 6 एक्स भनिदिन्छ कि यो गलत हुन्छ। यो लाइक टर्म हो त होइन नि, जस्तै 4 एक्स प्लस यहाँ 2 एक्स भएपछि नै 6 एक्स हुन्छ हैन। हो, यहाँ मिस्टेक गर्छ के, यो लाइक टर्म हुनु पर्यो नि, यति बुझ्नु पर्यो है। यहाँ मिस्टेक गर्छ अनि गल्ती हुन्छ सबै हैन। लाइक टर्म हुनु पर्यो नि त प्लस गर्नलाई हो। अनि यहाँ भयो 5, यहाँ भयो 8, यहाँ भयो 4, यो यतिको सेम सेम टु सेमै भयो। अनि यसलाई प्लस गर्दाखेरि कति 5 भयो, यो 4 भयो, यो प्लस हुँदैन, यो जति छ त्यति नै हुन्छ हैन। लाइक टर्म छैन, यो 9 को 9 यति भयो, यति भयो हैन। अब के गर्ने त? अब मैले यहाँ इङ्ग्लिसमा लेखेको छु, यहाँ नेपालीमा लेख्नु पर्यो। सङ्गति सदस्यलाई बराबर गर्दा लेख्नु पर्यो। यहाँ के त? सङ्गति सदस्यलाई बराबर गर्दा, जुन म चाहिँ यहाँ लेखिदिएको छु सेम यही लेख्नु पर्यो कि सङ्गति सदस्यहरूलाई बराबर गर्दा, यही लेख्नु पर्यो। त्यहाँ चाहिँ सङ्गति सदस्यलाई बराबर गर्दा, अब बराबर गर्नु पर्यो है। अब के गर्ने त? यसको साथी को रहेछ त? यसको साथी को रहेछ त? 8। अनि यसको साथी को रहेछ त? 9 है। त मैले 4 एक्स प्लस यो 4 एक्स प्लस 2 is equal to 8, 4 x plus 2 is equal to 8 लेखेँ। अनि 3 y is equal to 9, 3 y is equal to 9। अनि यहाँबाट एक्सको मान निकाल्ने, यहाँबाट वाइको मान निकाल्ने। यहाँ प्लस 2 छ भने, यो प्लस 2 छ भने यता गएपछि के हुन्छ? माइनस 2, अनि 8 माइनस 2 6 भयो। अनि यो गुणामा छ भने यहाँ केमा हुन्छ त? भागमा हुन्छ। अनि 2 दुना 4, 2 तिहाई 6, 3/2 एक्सको मान भयो। सेम त्यस्तै यो गुणामा छ भने यहाँ के हुन्छ? भागमा हुन्छ, 3 तिहाई 9, x is equal to 3/2, y is equal to 3 is required answer. आवश्यक चाहिएको एन्सर यही भयो हैन। त्यस्तै ख नम्बरमा हेरौँ त, खमा, अनि खमा हेरौँ त, खमा के भनेको छ भने यो दुईटा हामीलाई म्याट्रिक्स दिएको रहेछ, यो बराबर I, I भनेको के रहेछ त? 2 बाई 2 एकात्मक म्याट्रिक्स। एकात्मक म्याट्रिक्स कस्तो हुन्छ त? यहाँ हेर्नुहोस्, आई यो त क्वेसनमा छ, यति भयो हैन। यो आई भनेको एकात्मक म्याट्रिक्स, एकात्मक म्याट्रिक्स कस्तो हुन्छ त? 1 0 0 1, यो 1 भयो है। 1 0 0 1 लाई के भन्छ? एकात्मक म्याट्रिक्स भन्छ। अनि यहाँ यो गर्नको लागि के गर्नु पर्यो? दुवैले पहिला प्लस गर्ने, यहाँ मैले प्लस गरेँ हैन, अनि प्लस गरेँ यहाँ हैन, यो प्लस जोड्ने यसलाई, अनि जोडेपछि के हुन्छ? जोडेर के गर्ने त? सङ्गति सदस्यहरूलाई बराबर गर्ने। यसको सङ्गति सदस्य के हुन्छ? 0, यसको के हुन्छ त? 1 हुन्छ। अनि बराबर गर्ने, बराबर गर्दाखेरि यो प्लस 2 छ भने यहाँ 0 भयो, या प्लस 2 छ भने माइनस 2 हुन्छ, 0 माइनस 2 is minus 2, अनि 3 मल्टिप्लाईमा छ भने यहाँ गयो डिभाइडमा, यति भयो एन्सर। अनि ठ्याक सेम ठ्याक्कै यसलाई गर्ने, this is our required answer. Okay ल, अनि त्यस्तै चाहिँ हामीले कुन बनाउने त? यो अब यो हेरौँ कि यो बुझौँ, यो ग नम्बरको बुझौँ है। ग नम्बरमा के भनेको छ भने, यदि म्याट्रिक्स यो चाहिँ यतिको विपरीत म्याट्रिक्स यति भए, ल एक आपसमा के भनेको छ त? विपरीत म्याट्रिक्स रहेछ के हो। त मैले के भनेको थिएँ भने यदि दुईटा म्याट्रिक्स एक आपसमा विपरीत छ भने दुवैलाई जोड्दाखेरि के आउँछ त? शून्य म्याट्रिक्स आउँछ है। यो हामीले यहाँ पढायो नि त, विपरीतको म्याट्रिक्सको विपरीत गुण, यो यहाँ चाहिँ जोडको विपरीत गुण। यदि कुनै म्याट्रिक्स यस्तो छ भने दुवैलाई जोड्दाखेरि 0 आइरहेछ भने हैन, दुवैलाई जोड्दाखेरि अब यो यसको विपरीत यो छ, यसको विपरीत यो छ भने जोड्दाखेरि कति आउनु पर्यो? 0 आउनु पर्यो। यस्तो गुणलाई के भन्छ त? म्याट्रिक्सको विपरीत गुण भन्छ हैन। हो, त यही लागू यहाँ गर्ने के, यही लागू यहाँ गर्नु पर्यो हैन। अब त्यो दुवै म्याट्रिक्सलाई जोड्दाखेरि म्याट्रिक्स यो र योलाई जोड्दाखेरि कति आउनु पर्यो त? 0 आउनु पर्यो, शून्य म्याट्रिक्स बन्छ है, शून्य म्याट्रिक्स बन्छ। ल जोडौँ, जोड्दाखेरि के गर्ने? यो दुवैलाई जोडौँ है, सङ्गति सदस्यहरू जोड्नु पर्यो, एक्स प्लस 5 प्लस 4 हैन, x plus 5 plus 4 लेखेँ, यो 2 plus 2, 2 plus 2, 0 plus 0, अनि यो 3y minus 3, यो प्लस माइनस माइनस हुन्छ। ल यति मैले लेखेँ होइन। अनि के गर्ने, यो जोडौँ, यक्स प्लस यो कति हुन्छ 4 प्लस यो 9 भयो होइन। कसैले के गर्छ भने एक्स प्लस 9 9x लेखिदिन्छ कि हुँदैन। यो एक्स प्लस 9 भनेको 9x हो त होइन नि, यो गल्ती हुन्छ, यो गल्ती हुन्छ है, हो लाइक टर्म होइन नि त यो होइन। त्यसले गर्दा एक्स इन्टु 9 भएको भए 9x हुन्थ्यो हो। अब हेरौँ त यसको सङ्गति सदस्यहरू बराबर गरौँ। यो यसको सङ्गति सदस्य कुन रहेछ त 0, यसको कुन रहेछ त यो 0। अब x plus 9 equal to 0 लेख्ने, अनि 2y plus minus 4 equal to 2y minus 4 equal to 0 लेख्ने, अनि एक्स इक्वल टु कति हुन्छ त यहाँ माइनस 9, यो चाहिँ प्लस यो कति रहेछ प्लस माइनस 4 रहेछ भने यता आएपछि प्लस 4 हुन्छ, 2 मल्टिप्लाईमा छ भने यता आएपछि डिभाइडमा हुन्छ, डिभाइड गर्ने that is our required answer. Okay, यसरी बनाउने है। अब हेरौँ त यो घ नम्बर हेरौँ है, घ नम्बरको गरौँ है। अब घ नम्बरमा हाम्रो के सोधेको रहेछ भने घ नम्बरमा अब यो दुई यो दिया रहेछ है, भनेको छ यसमा नि यक्स र वाइको भ्यालु भनेको छ फाइन्ड गर्नलाई के केही नगर्ने, यो दुईले मल्टिप्लाई गर्ने, दुई बाई दुईले सबैमा मल्टिप्लाई गुणन गर्ने, 2 5 10, 2 7 14, 2 चौको 8 होइन, दुईले यो दुवैमा मल्टिप्लाई हुन्छ, ब्राकेट दिनु पर्यो, र यसले नि मल्टिप्लाई गर्ने, सबैमा गुणा गर्ने, अनि यो दुवैलाई के गर्ने त जोड्ने, अनि त्यो जोडेर फेरि के गर्ने त सेम त्यस्तै जोडेर सेम त्यस्तै बराबर गर्ने होइन, सेम त्यस्तै बराबर गरेर के गर्ने त यक्स र वाइको भ्यालु निकालिदिने, यक्स र वाइको मान निकालिदिने, सेम त्यस्तै गर्ने पनि यो ङ नम्बरमा नै सेम त्यस्तै गर्नु पर्यो है। यता हेरौँ, यसमा के भनेको छ भने यो दुईटा मेट्रिक्स दिएर चाहिँ एउटा समान क्रमको शून्य मेट्रिक्स हो। यो दुवैलाई जोड्दाखेरि के आउँछ त एउटा समान क्रमको शून्य मेट्रिक्स बन्छ हैन भनेको रहेछ क्वेसनले। त के लेख्नु पर्यो भने यो दुवैलाई जोड्दाखेरि केसँग बराबर हुन्छ यो एउटा समान क्रमको शून्य मेट्रिक्स, यो यसको क्रम दुई बाई दुई, यसको क्रम दुई बाई दुई, दुई बाई दुईको मेट्रिक्स बन्छ। अनि के गर्ने त यो दुवैले मल्टिप्लाई गर्ने अनि गुणन गरेर जोड्ने, जोडेर फेरि यसो तुलना गरिदिने हैन, बराबर गरिदिने, अनि बराबर गरेर एक्स वाइ जेडको मान निकालिदिने। कति सजिलो है। म सबै सबै गराइदिइरहेको छु, 7 नम्बरको नि गराइदिन्छु, एउटा पनि छोड्दैन। यो 6 र 7 को इम्पोर्टेन्ट हो, इक्जाम भ्यूले इम्पोर्टेन्ट रहेछ। अनि 7 को हेरौँ त, 7 को हेर्छु यदि पी इक्वल टु यति अनि 3p plus x equal to यति भए यक्सको मान पत्ता लगाउनुहोस् है। यो कसरी गर्ने त हामीलाई यो पी मेट्रिक्स दिएर रहेछ हैन, अनि 3p plus x equal to यति दिएर रहेछ, यक्स इक्वल टु भनेको छ फाइन्ड गर्नलाई, निकाल्नलाई यसको मान। अब गर्ने कसरी त, गर्ने कसरी यहाँ हेरौँ के, यो 3 को मैले 3 लेखेँ हैन, यो 3 को मैले 3 लेखेँ, पी कति रहेछ त यति रहेछ, मेट्रिक्स पी यति रहेछ हैन, यो पी भनेको यति रहेछ हैन, हो ट्याक्कै मैले यहाँ लेखेँ पी हैन। यो एक्सको चाहिँ एक्स भयो, यो जति छ त्यति नै भयो। अब 3ले के गर्ने सबैमा गुणा गर्ने, 3 तिहाई 9, 3 चौको 12, 3ले 0मा गर्दाखेरि 0, 2 3 दुना 6 हो, माइनस 6 भने माइनस, यो एक्सको एक्स भयो, यो यतिको यति नै भयो। अब हेर त, यहाँ रहेछ यक्स रहेछ भने यक्स लेखेँ, यो जे रहेछ मैले त्यही लेखेँ, सेम D2 मैले सारेँ यहाँ कपी गरेँ। यो प्लस छ भने यो मेट्रिक्स यहाँ प्लसमा छ भने यो इक्वल टुको अर्को साइडमा गएपछि केमा हुन्छ त माइनसमा, केमा हुन्छ त यो माइनसमा, यो प्लसमा छ भने केमा भयो त माइनसमा। अब माइनस भएपछि के गर्ने त, अब हेरौँ त दुईटा मेट्रिक्सको घटाउ गर्ने हैन, 8 माइनस 9, 8 माइनस 9, 8 माइनस 9, 6 माइनस 0, 6 माइनस 0, 9 माइनस 12, 9 माइनस 12, अनि 6 माइनस माइनस के हुन्छ त प्लस, माइनस माइनस के हुन्छ त प्लस, 6 प्लस 6 है। ल यसलाई घटाइदिने, घटाउँदाखेरि यति आयो, एक्स इक्वल टु यति आयो एन्सर। कति सजिलो है, कति सजिलो रहेछ त। अब ख नम्बर पनि हेरौँ है, 7 को खमा के भनेको छ, यदि matrix P equal to PR दिया रहेछ, मेट्रिक्स सातमा हेरौँ त, यो सातमा हेरौँ न के, 7 को खमा मेट्रिक्स पी र आर दिया रहेछ, अनि भने 2p यति हाम्रो गिभेन छ हैन, अनि भने रहेछ के त यक्सको मान पत्ता लगाउनुहोस्, यक्सको मान पत्ता लगाउनुहोस्। ल यो कसरी पत्ता लगाउने त, यो पत्ता लगाउने कसरी, एकछिन हेरौँ है। ल 7 को खमा हेरौँ त, पी हाम्रो यति भयो, आर यति भयो, यो भनेको चाहिँ यक्सको मान पत्ता लगाउनलाई यसो गरौँ न, मानौ एक्स इक्वल टु एबिसी एउटा 2 बाई 2 मेट्रिक्स मानिदिउँ, है। अनि त्यसपछि मानेपछि के गरौँ भने यो 2 को 2 भयो, पी मेट्रिक्स थाहा रहेछ, पी मेट्रिक्स माथि दिया रहेछ, पी मेट्रिक्स लेखिदिउँ। माइनस थ्रीको माइनस थ्री, are matrix पनि दिया रहेछ होइन। अनि थ्रीको थ्री लेखौँ, इक्वल टु थ्रीको थ्री लेखौँ। अनि हामीले यक्स मेट्रिक्स के मानेको रहेछ त, के मानेको छ त, एबिसिडी, एबिसिडी गरेर लेखिदिउँ न है। त्यसपछि के गरौँ भने टूले यो दुईले सबैमा गुणा गरौँ, त्यसमा माइनस यो तिनले सबैमा गुणा गरौँ र यो तिनले पनि सबैमा गुणा गरौँ। 3 into A 3 A, 3 into A 3 A, 3 into B 3 B, 3 into C 3 C, 3 into D 3 D। अनि यो के गरौँ त घटाइदिउँ, यो सबैबाट घटाइदिउँ। अनि घटाउँदाखेरि कहाँ आयो यति आयो। अनि त्यसपछि घटाइदिउँ, यति आयो होइन। घटाउँदाखेरि अनि घटाएर के गर्ने त, यो दुवै बराबर गर्ने। अब यसको साथी को रहेछ त 3, यसको साथी को रहेछ त 3 ए, अनि यसको साथी को रहेछ त यो रहेछ, अनि यसको साथी यो रहेछ, यसको साथी यो रहेछ। साथी साथीमा के गर्ने, सङ्गति सदस्यहरू बराबर गर्ने। बराबर गरे, बराबर गर्दाखेरि के आयो त ए इक्वल टु 3 यति आयो होइन। अनि बी इक्वल टु यति आयो, सी इक्वल टु यति, डी इक्वल टु यति, एबिसिडी इक्वल टु यति आयो होइन। That means के त यक्स मेट्रिक्स जुन रहेछ, यक्स मेट्रिक्स कति भयो त, यक्स मेट्रिक्स इक्वल टु अनि लेख्ने, अनि ए कति रहेछ त, ए कति भयो त ए माइनस दस, माइनस दस बाई तिन, बी कति भयो त माइनस एक होइन। अनि अरू सी कति भयो त माइनस आठ, अनि डी कति भयो त माइनस चार बाई तिन। यो हाम्रो के भयो त एन्सर भयो है। त्यस्तै हेरौँ त 8 नम्बरमा हेरौँ है। 8 नम्बरमा यदि matrix P plus Q equal to यति र P minus Q equal to यति दिएको छ भने भए पी र क्यूको मान पत्ता लगाउनुहोस्। ल गरौँ। यसलाई गर्नको लागि के गर्ने भने पी प्लस क्यू बराबर यसलाई भनिदिने पहिलो इक्वेसन, इक्वेसन फर्स्ट, पहिलो समीकरण, अनि पी माइनस क्यूलाई भनिदिउँ दोस्रो समीकरण भनिदिउँ। समीकरण भन्ने एबी जुन जे भन्दा नि भयो, यसलाई 1 भनिदिउँ, यसलाई 2 भनिदिउँ न, डबल I भनिदिउँ। यो दुवैलाई प्लस गरिदिउँ के, यो दुवैलाई प्लस गरौँ त। प्लस गर्दाखेरि के हुन्छ भने, यो दुवैलाई प्लस गर्दा के हुन्छ भने माइनस क्यू प्लस क्यू के भयो त cancel, minus Q plus Q cancel, कट्यो होइन। अनि यो एउटा पी, यो एउटा पी, अनि यो एउटा पी, कतिवटा पी, दुईवटा पी होइन। अनि यो दुवैलाई के गरौँ त प्लस गरिदिउँ है, भयो नि त प्लस होइन, प्लस गर्ने। अनि प्लस गर्दाखेरि यति आयो होइन, यति आयो, टु पी इक्वल टु यति आयो। अनि यो पी मल्टिप्लाईमा छ भने यहाँ आएपछि केमा हुन्छ त डिभाइडमा 1 बाई 2, 1 बाई 1 बाई कति, यहाँ केही छैन भने 1 हुन्छ नि त होइन। हो 1 बाई कति 2 आयो। 1 बाई 2ले के गर्ने त सबैमा गुणा गरिदिने। 1 बाई 2 इन्टु 13 भयो भने 13 बाई 2, 13 बाई 2, 1 बाई 2 इन्टु 4 आयो भने कति हुन्छ यो 1 बाई 2, यस्तो के, यस्तो के, यो यस्तो भएको हो कि यो 1 बाई 2ले 1 बाई 2 इन्टु 4 भयो भने कति हुन्छ यो 4 बाई 2 होइन। अब 4मा 2 भाग गऱ्यो भने कति हुन्छ 2 होइन। त्यस्तै 1 बाई 2 इन्टु 6 गर्दाखेरि कति हुन्छ 3, अनि 1 बाई 2 इन्टु 4 गर्दा कति हुन्छ त 2। यो बुझ्नु पऱ्यो है, मल्टिप्लाई बुझ्नु पऱ्यो। यो पी मेट्रिक्स आयो नि त। अब हामीले के गर्ने त, यो पी आइसकेपछि यो पीको मान हामी के गरौँ त समीकरण 1मा राखिदिउँ के। यो समीकरण 1 छ नि त हामीसँग यो होइन, 1 रहेछ, म 1मा हाल्दै आउन गइरहेको छु कि समीकरण 1मा यो पीको मान हालेँ होइन। अनि यहाँ हाल्दाखेरि पीको ठाउँमा यति लेखेँ, क्यूको क्यू भयो, यो यतिको यति भयो होइन। भनेर चाहिँ पी र क्यू फाइन्ड गर्नलाई पी त आइसक्यो नि त, पी आइसक्यो, पी यति भयो। अनि क्यू कसरी निकाल्ने त होइन, त क्यू के यहाँ हेरौँ त, यो प्लसमा छ भने, यो प्लसमा छ भने हामीलाई के थाहा छ त, यो यतातिर गएपछि यो क्यूको क्यू भयो, यो सेम टु सेम मैले यहाँ लेखेँ होइन। यो प्लसमा छ भने यतातिर केमा हुन्छ त माइनसमा हुन्छ, मैले यहाँ प्लसमा लेखिदिएको छु त, यो गल्ती भयो त है। यहाँ के हुन्छ त्यो माइनस हुन्थ्यो, यो माइनस भएपछि के हुन्छ त 5 माइनस, यो यहाँ माइनस हुन्छ, यहाँ माइनस भएपछि, यहाँ माइनस भएपछि सबैमा माइनस हुन्छ है, सबैमा के हुन्छ त माइनस हुन्छ होइन। माइनस भएपछि के गर्ने त माइनस भएपछि यसलाई क्यालकुलेट गर्ने, यो 5 दुना 10 माइनस यो माइनस 3 हुन्थ्यो, माइनस 3, यो चाहिँ माइनस 2 हुन्छ, यो कति हुन्छ भने यो 0 हुन्छ होइन, यो कति हुन्छ भने माइनस 4 हुन्छ होइन, माइनस 4 हुन्छ। यति के भयो त हाम्रो एन्सर है। यसरी गर्न सक्छौँ। अनि त्यस्तै 9मा हेरौँ त, 9मा यदि यक्स इक्वल टु यति भए मेट्रिक्स यक्सको विपरीत मेट्रिक्स पत्ता लगाउनुहोस्। ल कुनै एउटा मेट्रिक्स यक्स दिएर रहेछ, त्यसको विपरीत मेट्रिक्स भनेको छ फाइन्ड गर्नलाई, निकाल्नलाई होइन। हो त मैले के गरेको छु भने यहाँ हेरौँ त, यक्सको विपरीत मानौ यक्सको विपरीत मेट्रिक्स why रहेछ, अनि यक्सको विपरीत मेट्रिक्स जब वाइ हुन्छ भने यो एक्स प्लस why गर्दा कति आउँछ त 0। एउटा यक्सको विपरीत मेट्रिक्स जब वाइ मैले माने त यक्स प्लस why गर्दा कति आउनु पर्यो त 0 आउनु पर्यो। यक्स मेट्रिक्स हामीलाई थाहा रहेछ, माथि दिया रहेछ, यक्स यति लेख्ने, त्यसपछि वाइको वाइ भयो, यो 0। अनि 0 मेट्रिक्स भनेको कस्तो, 0 मेट्रिक्स भने थाहा छ नि त, 0 0 0 0 0 ले चाहिँ के हुन्छ? शून्य मेट्रिक्स हैन, शून्य मेट्रिक्स। अनि आई भनेको आइडेन्टिटी एकात्मक मेट्रिक्स, यो थाहा गर्नु पर्यो, यो हामीले धेरै काम दिन्छ। 1 0 0 1 हैन, यो काम दिएर हुन्छ, एकात्मक मेट्रिक्स काम दिएर हुन्छ हैन। हो त यो वाइको वाइ भयो। अनि हेरौँ त यहाँ प्लस छ भने यो गएपछि यता केमा हुन्छ त? माइनसमा, हैन, केमा हुन्छ? माइनसमा। यो वाइको वाइ भयो, यो सेम टु सेम भयो, यो माइनस भयो। त्यसपछि हेरौँ त यो जेरोको जेरो नै भयो हैन। अनि माइनस गर्दाखेरि यो के हुन्छ? माइनस माइनस के हुन्छ त? यो माइनस माइनस के हुन्छ त? प्लस हुनुपर्ने, यो म माइनस दिएको छु त, यो गल्ती भयो नि त है। हो ल, माइनस माइनस के हुन्छ त? प्लस हुन्छ। 0 प्लस 3 कति हुन्छ? प्लस 3। यो फेरि यो माइनस माइनस के हुन्छ त? यहाँ प्लस हुन्छ, ठिक रहेछ त। यो माइनस, यो माइनस भयो, यो के हुन्छ त? माइनस प्लस माइनस भयो, यो ठिक रहेछ त। अब बाँकी है why is equal to यति आयो त। हो त यक्सको विपरीत मेट्रिक्स कति भयो त? यति भयो। यो विपरीत मेट्रिक्स थाहा छ कस्तो हुन्छ? साइन चेन्ज हुन्छ कि, जुन प्लसमा छ नि त्यो माइनसमा हुन्छ कि। जस्तै हेरौँ न, यो माइनस 3 छ भने यहाँ हेरौँ त माइनस 3 प्लस 6, माइनस 3 छ भने यहाँ प्लस 3 आयो नि त, यो प्लस 6 छ भने माइनस 6, उल्टो हुन्छ कि विपरीत मेट्रिक्स भने। त्यसले गर्दा जोड्दाखेरि कति आउँछ त? 0 आउँछ है। ल यति भयो हाम्रो जुन मध्ये मोस्ट इम्पोर्टेन्ट यहाँबाट केस 6 र 7 नम्बर पढ्ने, यो धेरै सोधिरहेको हुन्छ 3 मार्क्सको लागि है। Best of luck.